यसपटक काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी रौनकता अघिल्लो चुनावभन्दा फेरिएको छ। काठमाडौँ 4 यसअघिसम्म लगातार 3 पटक नेपाली काङ्ग्रेसका गगन थापाले चुनाव जित्दै आएको क्षेत्र हो। 2070, 74 र 79 को तीनवटै चुनावमा गगन थापाले जित निकालेका थिए। यसपटक भने काङ्ग्रेस सभापति थापा काठमाडौँ 4 छोडेर तराई झरेका छन्। उनी सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन्। थापाले क्षेत्र छोडेसँगै यसपटक नेकपा एमालेका सचिव राजन भट्टराई चुनावी जित निकाल्ने पक्षमा छन्। भट्टराई गगनसँग पछिल्ला दुई चुनावमा पराजित भएका थिए। अहिले पनि एमाले अध्यक्ष केपी ओलीले काठमाडौँ 4मा अन्तिमसम्म उम्मेद्वार तोकेका थिएनन्। गगनले काठमाडौँ 4 छोडेपछि मात्र बल्ल ओलीले राजन भट्टराईलाई चुनावी टिकट दिएका थिए। 2074मा एमाले माओवादी केन्द्रबीच गठबन्धन हुँदा समेत भट्टराईले गगनलाई हराउन सकेका थिएनन्। क्षेत्र नम्बर 4मा बलियो पकड जमाएका काङ्ग्रेसका थापाले क्षेत्र छोडेपछि एमालेका सचिव भट्टराई पहिलो जित निकाल्ने योजनामा छन्। तर सचिव भट्टराईलाई टक्कर दिन काङ्ग्रेसका सचिन तिमल्सेना, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पुकार बम लगायत चुनावी मैदानमा छन्। काङ्ग्रेसका उम्मेद्वार सचिनलाई यसपटक गगनको लिगेसी धान्नुपर्ने चुनौती छ। युवा मतदाता साथै काङ्ग्रेस समर्थकहरूको भोट मार्फत आफूले चुनाव जित्नेमा सचिन विश्वस्त देखिन्छन्।
नेपाली कङ्ग्रेससँग इतिहास छ, संस्कृति छ र यो देश कसरी बनाउने भन्ने हामीसँग आधार पनि छ, योजना पनि छ। र जोसँग योजना हुँदैन उसले के गर्छ? अर्कालाई गाली गर्न थाल्छ, गाली गर्न लगाउँछ, साइबर सेना प्रयोग गर्छ। त्यो खालको घृणित राजनीति हामी गर्दैनौँ। म यस क्षेत्रका मेरा सम्पूर्ण प्रतिद्वन्द्वीहरूलाई खुला बहसको आह्वान गर्छु। आउनुहोस्, बहस गरौँ, यो क्षेत्रको अवधारणा सुनौँ, देशको लागि बोकेको चाहिँ भिजन सुनौँ, मिसन सुनौँ। यो खालको राजनीति गरौँ न, जनतामाझ जाउँ, जनतामाझ नजाने, जनतामाझ आउँदै नआउने, अनि गएर सामाजिक सञ्जालमा अरूलाई आक्रमण गरेर बस्ने, यो खालको राजनीतिले तपाईँको राजनीति बन्ला तर देश बन्दैन। र मेरो राजनीति बनाउने मेरो राजनीति होइन, देश बनाउने मेरो राजनीति हो। त्यही कारणले गर्दा यहाँहरूलाई पनि यस्ता खालका चटकेहरू आइरहन्छन्, यस्ता खालका भिडियोहरू आइरहन्छन्, त्यो बेला तपाईँले पनि प्रतिकार गर्नु पर्दैन, तर आफ्नो मान्छेलाई के भनिदिनु हो भने यो चाहिँ नयाँ भनौँदाहरूको कुकर्म हो चाहिँ भनिदिनु होला।
यता रासोपाको हुइम चलिरहेको बेला काठमाडौँ 4मा पनि पुकार बम आफूले जित्ने बताइरहेका छन्। उनी 79को चुनावमा काठमाडौँ 1बाट चुनाव लडेका थिए तर पराजित भए। 79मा काठमाडौँ 4मा रासोपाले प्रत्यक्षतर्फ उम्मेद्वार उठाएको थिएन, तर उम्मेद्वार नउठाउँदा पनि रासोपाले समानुपातिकतर्फ 9000 भन्दा बढी मत पाएको थियो। त्यसैले रासोपाको माहौल यस क्षेत्रमा पनि छ। तसर्थ 12 वर्षपछि काठमाडौँ 4ले नयाँ नेतृत्व पाउँदैछ। यो पटकको चुनावमा काठमाडौँ 4मा काङ्ग्रेसको विरासत, एमालेको संगठन र रासोपाको जनलहरको परीक्षा हुनेछ। यी बाहेक काठमाडौँ 4मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका इन्द्रकुमार भूषाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सहित 28 जना उम्मेद्वार चुनावी मैदानमा छन्।